Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम छ। यसभन्दा अगाडि चित्त भनेको के हो, चित्तको ध्यान गर्ने विधि मैले वर्णन गरिसकेको छु। अब आउनुहोस्, मानव पिण्डभित्र रहेको मनको बारेमा ज्ञान गरौँ। वास्तवमा मन नै कामदेव हो। यसको कार्य, यसको उत्पत्ति र मनोबल वृद्धि कसरी गर्ने र मनलाई शान्तिको तर्फ कसरी लिएर जाने भन्ने विषयमा हामी चिन्तन मनन श्रवण गरौँ। यसलाई मैले शान्ति ध्यान भनेर पनि राखेको छु। प्राणबाट चित्तको उत्पत्ति भएको छ, चित्तबाट मनको उत्पत्ति हुन्छ। मनमा आकाश तत्त्व प्रबल भएको हुन्छ। अर्थात् उपनिषदले यो पनि भन्दछ कि अन्तस्करणको उत्पत्ति आकाश तत्त्वबाट भएको छ। अन्तस्करण भन्नाले चित्त, मन, बुद्धि, अहंकारको उत्पत्ति आकाश तत्त्वबाट भएको हो भनेर उपनिषदकारहरू बताउनुहुन्छ। मनलाई देवराज इन्द्र पनि मानिन्छ र मन 10वटा इन्द्रियहरूका राजा हो। हजुर, हामी सबैभित्र मन रहेको छ, शुद्ध मन। हाम्रो शरीरमा यही मनले नै कार्य गरिरहेको हुन्छ। मनको निवास स्थान अनाहत चक्रको सँगै अलिकति तल नाद ध्वनि छ। नाद ध्वनिको भित्र एक ज्योति छ। त्यही ज्योतिको भित्र मनको वास्तविक निवास स्थान रहेको छ भनेर उपनिषदमा बताइएको छ। मन अहिलेको अवस्थामा, अहिले जो हामीले बोलिरहेको छौँ, सुनिरहेका छौँ, यो अवस्थामा मनको कार्य दुई आँखामा आएर हुन्छ। जुन हजुर हाम्रो शरीरमा मन छ, यो अवस्थामा यो आँखाको भित्र आएर मनले कार्य गरेको हुन्छ र यो मनको साथसाथमा जीव पनि आएको हुन्छ। अब एकछिन हामी दुई आँखाको भित्र मन देवताको ध्यान गरौँ। यही अवस्थाबाट नै जाग्रतलाई प्राप्त हुन्छ। यही मनबाट नै हामी स्वप्नमा प्रवेश गर्दछौँ। यही मनको गतिबाट नै हामी समाधिमा लाई प्राप्त गर्दछौँ। मनलाई किन काम देवता भनियो भन्ने विषयमा पनि हामीले बुझ्नु पर्दछ। मानव पिण्डमा पञ्च कर्मेन्द्रियहरू रहेका छन्। ती पञ्च कर्मेन्द्रियभित्र मनले कार्य गर्दछ। यो बोल्नको लागि बल, सामर्थ्य, शक्ति मनबाट प्राप्त हुन्छ। वाणीको सम्बन्ध मनसँग हुन्छ, मनको सम्बन्ध वाणीसँग हुन्छ। जो हजुर हामी बोल्दछौँ, वाणीको चार अवस्था हुन्छ: परा, पश्यन्ती, मध्यमा, वैखरी। परा भन्नाले वाणीको प्रस्फुटन अवस्था, पश्यन्ती भन्नाले वाणी दुई दलमा विभाजन हुन्छ, मध्यमा भन्नाले यो वाणी पुरै शरीरमा संव्याप्त हुन्छ र वैखरी भन्नाले यसरी मुखबाट बाहिर निस्केर जान्छ र तुरुन्तै यो वाणी विलय पनि हुन्छ। वाणी के हो? कर्मेन्द्रिय हो। र यही कर्मेन्द्रियमा मन आएर बसेको हुन्छ। हामीले सुनेका छौँ मनोमय कोष। मनोमय कोष कर्मेन्द्रियसँग सम्बन्धित छ। आउनुहोस् यो वाणीमा एकछिन मनको ध्यान गरौँ। परा, पश्यन्ती, मध्यमा, वैखरीमा मनलाई राखौँ। हृदय कमलमा मधुर, हितकारी, सबैलाई आनन्द दिने, सबैलाई शान्ति दिने, सबैलाई प्रसन्न गराउने वाणीको हामी ध्यान गरौँ। त्यस्तो वाणी हाम्रो मुखारविन्दबाट प्रस्फुटन होस्। शान्तिमय, ज्ञानमय, ध्यानमय, आनन्दमय, ऊर्जाशील। हाम्रो वाणीमा ऊर्जा हुनुपर्दछ र प्रकाशमय, वाणीमा प्रकाश हुन्छ। यस प्रकारको वाणीमा मनको ध्यान गर्नुभयो भने वाणीमा शान्ति प्राप्त हुन्छ। हजुरको वाणीले सबैलाई शान्ति दिन्छ, आनन्द दिन्छ, सबैको प्रिय वाणी हुन्छ र हजुर सबैको प्रिय बन्नुहुन्छ। यस प्रकारले वाणीमा मनको ध्यान गरेर वाणी बलमा वृद्धि गर्नुहोस्। दोस्रो कर्मेन्द्रिय हो हाम्रो दुईवटा हात। यी दुईवटा हातले बहुत सुन्दर कार्य गर्दछन्। यही हातले नै यो पृथ्वीमा जति पनि बनेका छन् हात र ज्ञानेन्द्रिय र कर्मेन्द्रिय शक्तिले बनेको हुन्छ। हातमा कला र सिद्धिहरू रहेका हुन्छन् र यो हातको गति शक्ति मनबाट चल्दछ। यो अहिले जुन चलेको छ यो हात होइन, यस्तो होइन, मनको गति हो। र यो हातले सुन्दर कर्म गरून् र हातमा बल शक्तिको वृद्धि होस्, हातमा सिद्धिको वृद्धि होस् भनेर दुई हातमा मनलाई धारणा गर्नुहोस् र ध्यान गर्नुहोस्। मनका देवता चन्द्रमा हुन्। दुई हातमा चन्द्रदेव जस्तो प्रकाशको ध्यान गरौँ। दुवै हातभित्र शान्ति आनन्दको अनुभव गरौँ। हामीले गरेका हातबाट सबैलाई शान्ति र आनन्दै आनन्द प्राप्त होस्, सबैको कल्याण हुने, सबैलाई शान्ति दिने, सबैतर्फ विकास नै विकास हुने कार्य यो हातले गर्नुपर्दछ। यस प्रकार हातमा मनको ध्यान गर्नुभयो भने हातको जुन कार्यशक्ति छ यसमा पूर्ण वृद्धि हुन्छ। यो पनि हात पनि के हो? एउटा कामदेव हो। वाणी पनि कामदेव नै हो, किनकि कर्म गर्नेलाई नै कामदेव भनेर भनिन्छ। अब अर्को कामदेवमा प्रवेश गरौँ, त्यो उपस्थ लिङ्ग। लिङ्गमा मनलाई धारणा गरौँ। मन ज्योति रूपमा छ, चन्द्रमाको जस्तो। यसको काम के हो? मूत्र विसर्जन गर्नु, प्रजनन क्रिया गर्नु र आनन्दलाई प्राप्त गर्नु। यसमा शक्ति, सामर्थ्य, बल, ऐश्वर्य, सिद्धि सबै कुराहरू प्राप्तिका लागि यहाँ मनलाई राखेर शान्ति आनन्दको ध्यान गर्नुहोस्। यसरी ध्यान गर्नुभयो भने मूत्र विसर्जन क्रिया, प्रजनन क्रियाहरूमा यहाँहरूको वृद्धि हुन्छ, बल र सिद्धिलाई पनि प्राप्त गर्नुहुन्छ। अर्को कर्मेन्द्रिय हाम्रो कुन हो? गुदा। गुदाको कार्य के हो? मल विसर्जन गर्नु। अब हामी जाउँ गुदा स्थानमा प्रवेश गरौँ।
यहाँ मनलाई राखेर ध्यान गरौँ। गुदा पनि हाम्रो के हो? कामदेव हो। पञ्च कामदेवहरू मध्येमा गुदा पनि हो। गुदाभित्र मनलाई स्थिर गरेर प्रकाशको ध्यान गरौँ। मन प्रकाशमय छ, ज्योतिर्मय छ। हजुर, हाम्रो मन ज्योतिर्मय छ। मनका देवता चन्द्रमा हुन्। आनन्द लिने यो क्षेत्रमा शान्तिलाई प्राप्त गर्ने। यो ध्यानको नाम नै शान्ति ध्यान हो। लामो समय ध्यान गर्नुपर्दछ, 5 मिनट, 10 मिनट, 15 मिनट, आधा घन्टा लामो समयसम्म यहाँहरूले ध्यान गर्नुभयो भने यो कर्मेन्द्रियहरूको कर्मेन्द्रिय शक्ति, कर्मशक्तिको साथसाथमा यिनीहरूले रिद्धि सिद्धिलाई प्राप्त गर्दछन्। अब जाउँ अन्तिम कर्मेन्द्रिय हो हाम्रो खुट्टा। यो पनि कामदेव नै हो। खुट्टाको काम के हो? गति प्रदान गर्नु। खुट्टामा के छ? गति शक्ति छ, हिँड्न सक्ने शक्ति छ। यसमा वृद्धि गरौँ। दुवै खुट्टामा प्रवेश गरौँ भित्र, पुरै खुट्टामा मनलाई धारणा गरौँ। चन्द्रमाकै ध्यान गर्नुभए पनि हुन्छ, चन्द्रमा जस्तो प्रकाशको ध्यान गर्नुभए पनि हुन्छ। खुट्टाभित्र शान्तिलाई प्राप्त गरौँ, आनन्दलाई प्राप्त गरौँ। यसरी नियमित रूपमा हजुरहरूले ध्यान गर्नुभयो भने खुट्टाको गतिशक्तिमा वृद्धि हुन्छ र यी हाम्रा पञ्च कर्मेन्द्रिय जुन छन्, वाणी, हात, उपस्थ, गुदा, खुट्टामा क्रियाशक्ति, बल शक्ति र यहाँ भएको ऐश्वर्य, सामर्थ्य, धेरै कुराहरू हुन्छ, रिद्धि सिद्धिहरू, यो पूर्ण विकसित हुन्छ र ऊ पूर्ण मानव हुन्छ र उसले पूर्ण शान्ति तत्त्वलाई प्राप्त गर्दछ। हामी एकैचोटि पञ्चै कर्मेन्द्रियभित्र मनलाई राखेर पनि ध्यान गरेर हेरौँ। वाणीमा मनलाई धारणा गरौँ, प्रकाशको ध्यान गरौँ। अब हातमा प्रवेश गरौँ, यहाँ पनि मनलाई धारणा गरौँ, मनको ध्यान गरौँ। मन भनेको चन्द्रमा हो, अहिले हामीले बुझ्नको लागि चन्द्रमाकै ध्यान गर्नुभयो हुन्छ। अब उपस्थ लिङ्ग क्षेत्रमा जाउँ, मनलाई धारणा गरौँ, चन्द्रमाको प्रकाशको ध्यान गरौँ। गुदामा प्रवेश गरौँ, गुदाको एरियामा मनलाई धारणा गरेर कर्मेन्द्रिय शक्तिको वृद्धि, कार्य क्षमतालाई वृद्धि गरौँ र दुई खुट्टामा प्रवेश गरौँ र खुट्टामा के छ? गतिशक्ति छ, गतिशक्तिलाई वृद्धि गरौँ। यसरी ध्यान गर्नुभयो भने हजुरहरूको सूक्ष्म शरीरको निर्माण हुन्छ र सूक्ष्म शरीरले रिद्धि सिद्धि शक्ति सामर्थ्य जे जति कुराहरू छ ती सबै प्राप्त गर्दछन्। ध्यान विधिबाट यौगिक क्रियाहरू गर्नाले यिनीहरूले पूर्ण कार्य गर्दछन् र पूर्ण मानव बनाउँदछन्। अब यो त भयो पञ्च कर्मेन्द्रियमा मनलाई ध्यान गर्ने विधि। अब यो मन त हाम्रो इन्द्र राजा हो, हैन? यो बलवान छ, मन सबैको बलवान छ र यो मनलाई नै कामदेव भनिन्छ। वास्तवमा मन नै हाम्रो के हो? कामदेव हो। र यी पाँचवटा कर्मेन्द्रियमा रहेर यसले सुन्दर सुन्दर कार्यहरू गर्दछ। यस्ता कामदेवलाई प्रणाम गर्नुपर्छ, नमस्कार गर्नुपर्छ, कोटि कोटि प्रणाम, श्रद्धा गर्नुपर्छ र यसलाई सधैँ नै सही दिशाको तर्फ प्रणाम गर्नुपर्छ, सही दिशाको तर्फ यसलाई उत्थान गर्नुपर्छ, फैलाउनुपर्छ र आफ्नो कृति राख्नुपर्छ भनेको मोक्षको तर्फ जानुपर्दछ। ईश्वरको तर्फ यी कर्मेन्द्रियहरूलाई हर समय लगाउँ। वाणीलाई ईश्वरको तर्फ, दुई हातबाट गरिएको कर्म ईश्वरको तर्फ, उपस्थबाट गरिएका प्रजनन क्रियाहरू, बालबच्चा उत्पत्ति ईश्वरको तर्फ, यहाँ रहेको ऊर्जा शक्तिहरूलाई ईश्वरको तर्फ, गुदाबाट हुने कार्य ईश्वर, हाम्रो गतिशक्ति सबै हामीले के गर्नु पर्यो? ईश्वरको तर्फ लगाएर यो ईश्वरको शक्तिबाट नै चल्दछ। यस प्रकारले ध्यान गर्नुभयो भने हजुरहरूको जीवनमा पुरा शान्ति हुन्छ।
शान्ति नै शान्ति आउँछ यी अङ्ग प्रत्यङ्गहरूमा र जीवनको बादशाह भएर यहाँको जीवन हुन्छ आनन्द छ र जीवन धन्यमय हुन्छ। यो त भयो पञ्च कर्मेन्द्रियमा शान्तिको ध्यान गर्ने विधि र कर्मेन्द्रिय शक्तिलाई जागरण गर्ने। अब आउनुहोस्, यो मनको त विभिन्न ठाउँमा हामी ध्यान गर्छौँ। वास्तवमा ध्यान गर्ने नै मन हो। मनको लागि त हाम्रो वेद, उपनिषद, पुराणहरूले यसैकै वर्णन गर्छ। मनलाई रोक्न पनि अत्यन्त कठिन छ। हजुर, हामीले मनलाई रोक्नै सक्दैनौँ। किन भन्दाखेरि यिनीहरू कर्मेन्द्रियमा आएर कार्य गर्दैछन्, त्यसकारण यसलाई रोक्नै सकिँदैन। यो प्रकृति हो, यो माया हो। मन कामदेव हो। सबभन्दा पहिला यही कामदेव नै प्रकट भयो र यसैले नै सृष्टिको सृजन गर्यो भनेर पनि बताइएको छ। सृष्टिको सृजन नै मनबाट, कामदेवबाट भएको छ। यो आनन्द तत्त्व पनि हो, यो शान्ति तत्त्व पनि हो। यसरी हजुर हामीले यसलाई श्रद्धा सम्मान गर्नुपर्दछ। यो ब्रह्म तत्त्व हो, यो आत्मा तत्त्व पनि हो। मन नै हाम्रो के हो? आत्मा हो। मन नै हाम्रो ब्रह्म हो भनेर यसलाई यसरी सम्मान गर्नुपर्दछ। अब यो मन जो छ यसले विभिन्न ठाउँमा धारणा गरिन्छ। मनलाई पाइतालादेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाइतालासम्म पनि विभिन्न स्थानहरूमा यसलाई धारणा गर्दै ध्यान गरिन्छ। जस्तो सप्तकुण्डलिनीहरूमा पनि मनलाई नै लिएर त्यहाँ धारणा गरेर ध्यान गरिन्छ। र एउटा ध्यान विधि भन्छु म हजुरहरूलाई, जुन ध्यान अत्यन्त सुन्दर छ। जस्तो जाग्रत स्वप्न मनबाट नै हुन्छ र तुरिया तुरियातीत आत्मा र परमात्माको जो स्थितिमा पुग्नको लागि पनि मनबाट नै हुन्छ। यो मन त्यस्तो बलवान छ, त्यति सुन्दर वस्तु हो, तत्त्व हो मन। जस्तो चन्द्रमा हुनुहुन्छ, पूर्णिमाको चन्द्रमा, सुन्दर चन्द्रमा, यो प्रतिपदादेखि लिएर औँसीदेखि लिएर पूर्णिमासम्मको जति सुन्दर चन्द्रमा छ, त्यस्तै सुन्दर हाम्रो मन छ। र त्यस्तो सुन्दर मनको ध्यान हामीले यो थर्ड आईमा गर्नुपर्दछ। यहाँ थर्ड आई, यो आज्ञा चक्रमा चन्द्रमाको निवास हुन्छ। हजुर, हाम्रो थर्ड आईमा बसेको को छ? चन्द्रमा, चन्द्रदेव यहाँ बस्नुहुन्छ र थर्ड आईमा भगवान शिव पनि बस्नुभएको छ। त्यही चन्द्रमालाई नै भगवान शिव भनिन्छ। शिव भनेकै चन्द्रमा हो, त्यो थर्ड आईमा बस्छ। हजुर, हामी सबैलाई इच्छा छ थर्ड I open गर्ने, आध्यात्मिक बन्ने, एकै ठाउँमा बसेर विश्वको दर्शन गर्ने, बादशाह बन्ने, राजा बन्ने, योगी राज, दिव्य पुरुष, दिव्य मानव, दिव्य लोक, दिव्य आनन्द, दिव्य शान्ति हजुर हामी सबैलाई चाहिएको, खोजेकै त्यही हो विश्व मानवले नै। त्यसै कारण अन्तर्राष्ट्रिय ध्यान दिवस पनि आएको छ। यस्तै यस्तै कुरालाई लिएर मैले यो विभिन्न अङ्ग प्रत्यङ्गहरूको ध्यान गर्ने विधि पनि राख्दै आइरहेको छु। Please subscribe, like to promote Yoga meditation channel. यसलाई अगाडि बढाउँ र घर घरमा पुऱ्याउँ। नेपालीले घर घरमा बसेर आँगन आँगन, पिँढी पिँढी, जङ्गल जङ्गल, हिमाल हिमाल, नदी नदी, खेत खेतमा बसेर ध्यान गरौँ भन्ने हिसाबले यस प्रकारको ध्यान बताइएको हो। र यो अन्तिम ध्यान जुन छ थर्ड आईमा, पूर्णिमाको चन्द्रमाको ध्यान गर्नुहोस्, भित्र, बाहिर होइन, भित्र। यहाँ चन्द्रमाको ध्यान गर्नुहोस्, शीतल चन्द्रमा। चन्द्रमा भनेको वास्तवमा कामदेव नै हो। चन्द्रमा भगवान शिव। शिव के हुन्? महाकामदेव हुन्। कामदेव भनेको भोगलास होइन, अर्कै हो। यो ब्रह्माण्ड जो चलिरहेको छ, यो पिण्डमा जो चलिरहेको गति छ, यो नै काम हो। प्रत्येक अङ्ग प्रत्यङ्ग चल्नु नै के हो? कर्म हो। कर्मलाई नै काम भनिन्छ, त्यसैलाई नै कामदेव भनिन्छ। अब प्रवेश गरौँ थर्ड आईमा। बहुत सुन्दर शान्त आनन्द। चन्द्रमामा के छ? 16 कला छ, कलायुक्त चन्द्रमा। त्यस्ता 16वटा कलाले युक्त भएका जो चन्द्रदेव हुनुहुन्छ, उहाँलाई निधारमा राखौँ भित्र, र त्यसको साथमा अब लगेर मनलाई योग गरौँ। अहिले यो तलतिर भइरहेको जो कर्मेन्द्रियमा जो कार्य गरिरहेको जो मन छ हो, यो मनलाई हामीले विशेष गरेर यो थर्ड आईमा ध्यान गर्नुपर्दछ। कुन स्वरूपमा भन्दाखेरि चन्द्रमाको, चन्द्रमा नै मन हो। जुन चन्द्रमा छ, पूर्णिमाको चन्द्रमा हुनुहुन्छ, वास्तवमा मन भनेकै चन्द्रमा हो। मनबाट नै चन्द्रमाको उत्पन्न भएको छ। त्यसकारण यो मनको विलय पनि थर्ड आईमा हुन्छ। मनलाई निरोध कसरी गर्ने, मनलाई रोक्ने कसरी भन्ने त हाम्रो खोज छ नि त। भगवान श्री कृष्णले पनि हे प्रभु भगवान श्री कृष्ण, म मनलाई रोक्न सकिनँ प्रभु, मन रोक्न अत्यन्त गाह्रो छ, कठिन छ भन्दाखेरि योगीहरूले मनलाई थर्ड आईमा निरन्तर ध्यान गरेर रोक दिन्छन्। अब जाउँ हजुर, हामी पनि यो शान्ति ध्यान भनेको थर्ड आईमा पूर्णिमाको चन्द्रमा राख्ने, त्यो चन्द्रमा भनेकै मन, मनलाई पनि त्यहीँ लिएर जाउँ। ध्यान भनेको चन्द्रमा स्वरूप भएर बस्नु, अरू केही पनि होइन। जो हामीले अहिले थर्ड आईमा चन्द्रमा स्वरूप म हुँ, मात्र चन्द्रमा स्वरूप भनेर बस्नु भने के हो? ध्यान हो। र मनलाई यही थर्ड आईमा धारणा गरिराख्नुहोस्, ध्यान गरिराख्नुहोस् हर समय। राति सुत्नुहोस्, यहीँ टेबल वर्क गर्नुहोस्, यसै गरी कर्मेन्द्रियहरूमा ध्यान गर्नुहोस्, आनन्द आउँछ, कर्मेन्द्रियहरूमा गतिशक्ति आउँछ। कोही भी क्षेत्रमा काम गर्नुहोस्, बारीमा, खेतमा, टेबल वर्क, जुनसुकै क्षेत्रमा यहाँले काम गर्नु, यसरी हाम्रा कर्मेन्द्रियहरूमा ध्यानयुक्त गर्नुभयो भने यसमा वृद्धि हुन्छ कार्यक्षमता, र यसमा के आउँछ? शान्ति आउँछ। जुन अङ्गले हामी जे कर्म गर्छौँ त्यहाँबाट हामीलाई के हुन्छ? शान्ति प्राप्त हुन्छ। यो कर्म विपरीत हामीले कर्म गऱ्यौँ भने यी कर्मेन्द्रियहरूमा पीडा आउँछ, दुःख आउँछ, कष्ट आउँछ। कुरा त्यति हो। हजुर, हाम्रो शरीरमा दुःख, पीर, चिन्ता, कष्ट आउनुको कारण के हो भने यी कर्मेन्द्रियहरूले गलत काम गर्छौँ हामी, होइन? वाणीद्वारा गलत बोल्छौँ त तुरुन्तै दुःख लाग्छ र यहाँ दुःख बस्छ वाणीमा। हातद्वारा नराम्रो काम गर्छौँ, अरूलाई पिट्छौँ, चोर्ने काम गर्छौँ, होइन, लुट्ने काम गर्छौँ, विविध काम गर्छौँ, हातमा दुःख आउँछ, हातमा पीडा हुन्छ। अब माइथुनिक क्रियाद्वारा हामीले माइथुनिकमा चाहिँ नराम्रो काम गऱ्यौँ भने त्यहाँ अब धेरै नै पीडा हुन्छ, होइन, धेरै नै दुःख लोकतिर प्रवेश गर्नुपर्छ। अब हामीले यो जो मल विसर्जन गर्दाखेरि सही ठाउँमा गरेनौँ भने त्यहाँ पीडाहरू हुन्छ र हाम्रो खुट्टाको गति शक्ति पनि हामी सही दिशातिर पनि गएनौँ भन्यो भने हामीलाई त्यहाँ पनि पीडा हुन्छ। हाम्रो यो कर्मेन्द्रिय ज्ञानेन्द्रियमा पीडा हुनु र शान्ति हुनुको मतलब के हो भने यसलाई सही दिशाको तर्फ प्रेरित गर्नु। जब यसलाई सही दिशाको तर्फ हामीले प्रेरित गर्छौँ, वाणीमा शान्ति, हातमा शान्ति, लिङ्गमा शान्ति, गुदामा शान्ति, खुट्टामा शान्ति, आनन्दै आनन्द आउँछ नि। अनि त्यसलाई नै भनिन्छ ध्यान। र यसरी थर्ड आईमा निरन्तर ध्यान गरेर बस्नुभयो भने यी कर्मेन्द्रियको गतिहरू बन्द हुन्छ। गाडी, हाम्रो गाडी के हो? शरीर के हो? एउटा गाडी न हो। स्टार्ट गर्यो, मन स्टार्ट हुन्छ, चल्छ, यिनीहरू सबै चल्यो, स्टार्ट भयो। अब रोक्नु पर्यो, स्विच अफ गर्नु पर्यो भने थर्ड आईमा ध्यान गरिदिनुहोस्। अहिले रोकिँदैन, निरन्तर गर्नुपर्छ। यसरी थर्ड आईमा मजाले ध्यान गरेर बस्नुहोस्, होइन, लामो समय यिनीहरू रोकिन्छ, टक्क रोक्छ, होइन। अनि थर्ड आईको आनन्द के हो, आत्मा भनेको के हो, त्यो विचित्रको बताउनै नसक्ने दिव्य आनन्द, जुन ठाउँमा गएपछि दिन पनि छैन, रात पनि छैन, केही पनि छैन, त्यस्तो परम शान्ति नै शान्ति, सच्चित आनन्द प्रकृति र पुरुषको दिव्य आनन्दलाई प्राप्त गर्छ त्यो योगीले। कहाँ? थर्ड आई, आज्ञा चक्र। यस कारण मनलाई रोक्न चाहनुहुन्छ, मनमा एकदमै शान्ति प्राप्त गर्न चाहनुहुन्छ भने थर्ड आईमा ध्यान गर्नुहोस्। कसको? चन्द्रमाको। चन्द्रमा भनेको के हो? मन हो। र अन्तमा हजुरहरूलाई मैले के भन्छु भने मनको अवस्था दुईटा हुन्छ। मनको दुई स्वरूप भएका मानिसहरू हुन्छन्। एउटा शुद्ध मन भएको मानिस, अर्को अशुद्ध मन भएको मानिस। हजुरलाई मेरो प्रश्न, हजुरको मन शुद्ध छ कि अशुद्ध छ भन्नुहोस् त। हो, शुद्ध मन भनेको त्यो मनका कर्मेन्द्रियहरूको जुन गति परमात्माको तर्फ लगाउनु, मनलाई ईश्वरको तर्फ लगाउनुलाई शुद्ध मन भनिन्छ है। अशुद्ध मन भनेको चाहिँ के हो भने यी कर्मेन्द्रियहरूमा मात्रै रमेर बस्नु, हातको आनन्दमा बस्नु, चलाइरहनु, कम्प्युटर सम्प्युटर गाडी साडी होइन, प्लेन स्लेन चढाउनु, खेतीपाती गर्नु, हातको आफ्नै आनन्दमा बस्नु, यो भौतिक अशुद्ध मन मानिन्छ। वाणीले पनि बक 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 गरिराख्नु, बढिराख्नु, अनावश्यक कुरा बोक्नु, यो अशुद्ध मन मानिन्छ है। अब मैथुनी क्रिया पनि प्रकृति विपरीत गर्नु, यो भौतिक मानिन्छ। खुट्टाले पनि जहाँ पाए त्यहीँ जाने, जे पनि गरे पनि के हुन्छ, अशुद्ध मानिन्छ। यसले गर्दाखेरि शुद्ध मन भनेको हाम्रो मन ब्रह्मको तर्फ लगाउनु चाहिँ शुद्ध मन हो। खालि भौतिकतिर मात्रै हामी जो दौडिन्छौँ नि, त्यो चाहिँ अशुद्ध मन हो। यसले गर्दाखेरि आजदेखि हामीले मनलाई शुद्ध बनाऔँ। परमात्माले जो हामीलाई दिनुभएको यो पिण्डभित्र आध्यात्मिक रहस्य अत्यन्त विचित्र छ र विराट छ। त्यसै कारण अध्यात्मको पुस्तक हेरौँ, हेरेर जीवनभर सकिँदैन। विभिन्न धर्मावलम्बीहरूले विभिन्न पुस्तकहरू लेख्नु भएको छ। हाम्रै धर्मशास्त्र हेर्नुहोस्, कति कति पढेरै सकिँदैन। 4 वेद, 18 पुराण, उपनिषद, षड्दर्शन, अन्य विभिन्न दर्शनहरू छन्, कति कति। त्यहाँमाथि पनि अहिले त धेरै विद्वानहरू भएर विभिन्न विद्वानहरूले पुस्तकको रचना गर्नुभएको छ। यसको मतलब के हो भने विराट छ यो अध्यात्मको ज्ञान, विराट। यो ब्रह्माण्ड जत्रो छ त्योभन्दा पनि विशाल भएको हुनाले यसरी आध्यात्मिकको यस्ता पुस्तकहरूको पनि रचना गरिएको। र यस पश्चात म हजुरहरूलाई चित्तको ज्ञान, चित्तको ध्यान, मनको ज्ञान र मनको ध्यान विधि मैले बताएँ। अब यस पश्चात बुद्धि। बुद्धि भनेको के हो? बुद्धिको कार्य के हो? बुद्धिलाई प्रखर र दृढ निश्चयात्मक बुद्धि कसरी बनाउने र यो बुद्धिद्वारा नै त्यो परब्रह्म परमात्मालाई प्राप्त हुन्छ भन्ने विषय लिएर आउँछु। ओम नमः शिवाय।